Hi guys, let's make a मुलाको अचार with me. यो चाहिँ मेरो रेसिपी हो है। अनि हामीले चाहिँ मैले मुला लिएँ पहिला, त्यसलाई तासेँ, काटेँ है। अनि काटेपछि चाहिँ हामीले त्यसलाई चाहिँ नुन हालेर चाहिँ 2 स्पुन नुन हालेर चाहिँ त्यसलाई छोडिदियौँ होइन, 3-4 घन्टा जति भिजाउनु। मैले चाहिँ काममा जानुभन्दा अगाडि काटेको थिएँ। अनि त्यहाँबाट काटेर छोपेर राखेर गएँ। अनि पछि आएर बनाएको अचारको चाहिँ। अनि त्यसलाई मैले छोप्दिएँ। त्यसरी मुलाले पानी छोड्छ नुन हालेपछि, सुकाएपछि नि पानी सुक्ने त हो नि। अनि मैले चाहिँ त्यही, हामी चाहिँ त्यही गर्छौँ, त्यही भएर चाहिँ सुकाउनु चाहिँ कहिल्यै सुकाउँदैनौँ, नेपालको जस्तो सफा पनि हुँदैन नि त। अनि त्यहाँबाट त्यो मैले पानी सानी फालेँ, त्यसमा मैले बेसार हालेँ सुरुमा। अनि त्यहाँबाट बेसार हालेपछि मसला हालेँ। मेरो चाहिँ थोरै एउटा मात्रै मुला भएको भएर चाहिँ थोरै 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 गरिरहेको छु नि त, एउटा मात्रै मुला थियो। अनि मसला हालेँ, त्यसपछि नुन चाहिँ अलिकति नर्मली अब तपाईँले सुकाएर म गर्ने भन्दा चाहिँ अलिक थोरै नुन राख्दा हुन्छ, किनभने हामीले पहिल्यै नुन हालिसकेका छौँ नि त। त्यही भएर मैले त्यो सानो स्पुनले 3 स्पुन मात्रै नुन हालेँ। अनि त्यसपछि हाम्रो मस्टर्डको पालो आयो। मस्टर्डमा चाहिँ त्यही मैले अलरेडी पिनेर राखिसकेको थिएँ। अनि त्यहाँबाट मस्टर्ड पनि हालेँ। त्यसपछि अब तेल हालेँ। तोरी मुलाको अचारलाई चाहिँ तताएर हाल्नु पर्दैन कि, त्यो तेल मेथीहरू चाहिँदैन, यसलाई काँचै तेल हाल्दा नि हुन्छ। अनि खुर्सानी राखेँ। खुर्सानी चाहिँ मैले हरियो चाहिँ राखिनँ, मेरो चाहिँ बाबु खेलिरहेको थियो। अनि यो मैले घरमै बनाएको खुर्सानीको धुलो थियो, अनि मैले त्यही राखेँ। त्यसपछि हामीले अचार मोल्यौँ। अचार मोलेर अनि रेडी पनि भयो एकछिनमै। मुलाको अचार बनाउनु धेरै टाइम पनि लाग्दैन क्या अब। अनि त्यहाँबाट देख्दा नि मिठो पनि भयो, खाँदा पनि मिठो थियो यो अचार। अनि यो खान पनि 2 दिन 3 दिनदेखि तपाईँले खाँदा नि मिठो टेस्ट, अमिलो पनि भइसक्छ, मिठो। अब मिठो त अब आफू आफूले अब कस्तो खाले खाइन्छ त्यही अनुसार हामीलाई चाहिँ मिठो लाग्छ है। यो अचार हामी त भोलिबाट ठ्याक्कै सुरु हुन्छ यो खानालाई। Thank you for watching. Bye.